कति धामीहरू माता धामी जति कति लगाइसकेँ, कहिले ठिक नहुने कहिले ठिक नहुने। नानी पहिला बेहोस भएको, स्कुलमा बेहोस भयो, त्यहाँबाट त्यत्तिकै उहाँ हस्पिटल लग्यौँ। हस्पिटल 5-6 दिनसम्म डाक्टरले यो के अरे डक्टर लाउने व्यथा होइन, धामी झाँक्री लाउने व्यथा हो, लानुहोस् भन्नुभयो। अनि ल्याएपछि घरमा कामेर बग्न थाल्यो कि 81 हो।
दुर्गाकाली माताकोमा आउनु भएको छ, अहिले ठिक छ?
अहिले ठिक छ।
स्योर हो? दुर्गाकाली माताकोमा आउनु भएको छ, उपचार गराउनु भएको छ, अब मन मस्तिष्कदेखि मलाई ठिक भएको छ भन्ने भएको छ?
भएको छ, भएको छ हजुर, मलाई एकदम विश्वास छ,
मलाई त एकदम खुसी लागेको छ।
भनेपछि अब दुर्गाकाली आमालाई कहिले छोड्नुहुन्न?
नै छोड्दिनँ, जन्म दिने आमा जस्तै।
दुर्गा काली माताले कुराहरू सबै ठिक छ,
राति अलि त्यति साह्रो दुखेन।
मन सन्तुष्टि छ?
सन्तुष्टि छ हजुर, सन्तुष्टि।
दुईजना भक्तजनहरू हुनुहुन्छ यहाँ। दुर्गाकाली माताले उपचार गराइसक्नु भएको छ भने दुर्गाकाली मातासँग उहाँहरूले के भएको हो भन्ने कुराहरू हिजो जोखानामा हेर्नुभएको थियो भने आज पूजापाठ गर्नुपर्छ, तपाईँको बिरामी निको हुन्छ भनेर उहाँले भनिसक्नु भएपछि पूजा सकिसक्नु भएको छ। दुर्गाकाली माताले के भन्नुभएको थियो र त्यहाँ पूजामा बस्दाखेरि के देख्नुभयो, यही विषयमा कुराकानी गर्नको लागि मसँग दुईजना चेलीहरू हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई पनि, स्वागत छ।
नमस्ते,
नमस्ते।
कहाँदेखि आउनुभयो हजुर?
हामी कटारी
कटारी कतिमाबाट आउनुभयो?
4बाट।
चारबाट आउनुभयो। तपाईँ सँगै हो?
सँगै हो आमा छोरी।
ए आमा छोरी, ओके। अर्को रोचक कुरा त आमा छोरी हुँदो रहेछ। आमा छोरी नै आएर उपचार गराउनु भएको छ। आउनुहोस्, तपाईँलाई के भएको थियो सुरुवातमा?
मलाई एकदम काम्नी धाम्नी नै हो, काम्ने
के भएर काम्नुहुन्थ्यो? काम्न चाहिँ के भएर काम्नुहुन्थ्यो?
एकदम देवी देउता नै हुँ भनेर काम्ने, आफै बक्ने आफसे आफ। त्यसो गर्दा गर्दै अरू माता लाग्यो, माताहरूले रोक्दिने छेक्दिने गरिदिनु भयो।
तपाईँ पढ्नु भएको छ नि होइन? 11सम्म पढ्नु भएको छ भन्ने कुराहरू मैले सुनेको थिएँ। 11सम्म पढ्ने मान्छेलाई यी कुराहरूले तपाईँको विश्वास भयो? यी कुराहरूले तपाईँलाई कतै कतै मन छोएन कि तपाईँको यो कुराहरू चाहिँ मैले विश्वास गर्नु हुँदैन भन्ने कुराहरू लागेन?
नै छुएन मलाई त माताहरूले कमाएर धमारा गर्नुभएको भए त विश्वास लाग्ने थिएन होला। आफसे आफ आएर 7 दिन 7 रात पानी हालेर जिउमा हिलोमा बसेकोले मलाई त्यस्तो लागेन।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम रेणुका दाहाल।
रेणुका दाहाल। अब तपाईँलाई सुरुवातमा समस्याहरू धेरै भयो, धेरै धामी झाँक्रीको पनि जानुभयो, के भन्नुहुन्थ्यो उहाँहरूले?
हजुर गएँ। देवी देउता नै हुन् भन्नुहुन्थ्यो, तर उल्टो शक्ति रोक्दिने जाने गर्ने,
ए ओके, शक्ति रोकिदिने पनि हुन्छ? शक्ति पनि रोकिदिन्छ?
रोक्दिने, दुनियाँ दियो क्लास दिनुपर्छ भनेर पनि दिनुभयो, तर आफूलाई सन्चो चाहिँ नहुने।
ए सन्चो चाहिँ भएन भनेपछि अहिलेसम्म तपाईँलाई विभिन्न रोगले सताइराखेको छ।
हजुर
खासमा तपाईँ चाहिँ बरबराउनुहुन्थ्यो कि अथवा त्यत्तिकै काम्ने हो कि अथवा ढल्ने हो कि के हुन्थ्यो?
सुरुमा चाहिँ ढल्ने भयो 12 वर्षमा, त्यसपछि धामीलाई पनि रोक्ने छेक्ने भयो, त्यसपछि भएन। एकैचोटि 15 वर्षदेखि चाहिँ आफै पानी हाल्ने बक्ने, म यस्तो हुँ, यस्तो ठाउँबाट आएको भन्ने भयो।
भिडियो गर्ने बेला
ओके, अनि तपाईँले चाहिँ दुर्गाकाली माता यहाँ कटारीमा आउँदै हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो?
मैले युट्युबमा हेरेर।
ए युट्युबमा हेरेर थाहा पाउनु भएको।
हजुर युट्युब टिकटकमा।
ए ओके, युट्युबमा टिकटकमा हेरिसकेपछि चाहिँ मैले दुर्गा आमासँग भेट्नुपर्छ भन्ने लाग्यो।
मैले पहिला पनि आमालाई फोन गरेको थिएँ, तर काठमाडौँ जान नसकेकाले अनि मैले गइनँ। अनि यसपालि पनि फोन गर्दाखेरि आउँछु आउनु भन्नुभयो अनि आएको हो।
ए ओके, भनेपछि यो छत्रेश्वर महादेव मन्दिर उत्पन्न हुनुभएको दुर्गाकाली माताले सपनामा देख्नुभएको भन्ने कुराहरू थाहा थियो?
नै मलाई थाहा थिएन,
कसरी थाहा पाउनुभयो पछि?
मैले टिकटकमा भेटेँ हो।
ए टिकटकमा भेट्नुभयो। ओके, अब यहाँ आमा हुनुहुन्छ, तपाईँको आमा होइन त? आफ्नै आमा होइन?
हजुर हजुर हजुर
तपाईँलाई जन्म दिनुभयो उहाँले, हुर्काउनु भयो, पढाउनु पनि भयो, आज छोरी माता बन्दैछिन् होइन?
हजुर।
ओके, अब छोरी यसरी कामी राख्दाखेरि होइन, छोरीलाई गाह्रो भइराख्दाखेरि आमाको मन हो, कतिको भक्कानिन्छ?
कति भकाने कति कस्तो भयो, जति जे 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 भए पनि अहिले 3 वर्ष भइसक्यो। कति धामीहरू माता धामी जति कति लगाइसकेँ, कहिले ठिक नहुने कहिले ठिक नहुने। नानी पहिला बेहोस भएको, स्कुलमा बेहोस भयो, त्यहाँबाट त्यत्तिकै उहाँ हस्पिटल लग्यौँ।
ए ओके,
हस्पिटल 5-6 दिनसम्म डाक्टरले यो के अरे डक्टर लाउने व्यथा होइन, धामी झाँक्री लाउने व्यथा हो, लानुहोस् भन्नुभयो। अनि ल्याएपछि घरमा कामेर बग्न थाल्यो कि 81 हो।
ए ओके, त्यस्तो भयो।
हजुर
त्यस्तो भइसकेपछि अहिले पछिल्लो समय चाहिँ दुर्गाकाली मातालाई भेट्नु भएको छ। तपाईँ पनि कामिरहनु भएको थियो।
भेटेर मलाई पनि किन हो बेला बेला आमा छोरीलाई सँगसँगै जस्तो भेटेको त्यो व्यथाले छुएको हो।
ए व्यथा चाहिँ के व्यथा हो त्यो? व्यथा चाहिँ के हो?
व्यथा चाहिँ त्यस्तै बेहोस हुने, त्यस्तै रिङ्गटा लाग्ने, बेहोस हुने, अनि त्यस्तै त्यस्तै भएको हामीलाई।
ए ओके, त्यस्तो हुन्थ्यो। पछि धामी झाँक्रीकोमा पनि जानुभयो, कसैले केही गर्न सकेन, लास्टमा दुर्गाकाली मातालाई भेट्नुभयो होइन?
धामी झाँक्री भेट्यौँ, आमालाई भेट्यौँ। अनि अहिले चाहिँ अब ठिक हुन्छ भन्ने चाहिँ एकदम विश्वासमा छौँ हामी।
भनेपछि दुर्गाकाली मातालाई कतिचोटि भेट्नुभयो?
अहिले फर्स्टचोटि नै हो।
फर्स्टचोटि भेट्नुभयो। फर्स्टचोटि भेट्दाखेरि कस्तो महसुस भयो?
अब हामीलाई ठिक हुन्छ, अब राम्रो हुन्छ भन्ने चाहिँ भइरहेछ।
ए ओके, त्यस्तो हौसला थियो। अनि आज पूजापाठ पनि गर्नुभयो।
पूजापाठ।
तपाईँले ठ्याक्कै त्यहाँ पूजामा बस्दाखेरि तपाईँले ध्यान गर्नुभएको थियो अथवा तपाईँ कामिराख्नु भएको थियो होइन? केले काम्नुभयो त्यो मलाई थाहा छैन, तर कामिराख्नु भएको थियो। काम्दाखेरि तपाईँले के देख्नुभयो मेन कुरा?
मलाई त देवी देउता नै आउनुहुन्छ, देवी आउनुहुन्छ, सर्लक्कै मनोकामनाको देवी आउनुहुन्छ, आएर आउनुहुन्छ, आँखैमा जतिखेर झलल्ल बसिरहेको हुन्छ।
कस्तो खालको देवी आउनुहुन्छ? ए मनोकामनाको देवी आउनुहुन्छ। त्यस्तो हुन्छ। अलि पछिल्लो समय यस्ता केसहरू धेरै देखेको छु मैले, तर कतिपय कुराहरू चाहिँ मैले होइन कि जस्तो पनि लाग्छ कि।
हजुर। खोइ त अब म देवी नै हो भनेर भन्नुहुन्छ। अब आउँदाखेरि कम्फा आउँदाखेरि म देवी नै हो, देवी नै हो, मलाई राम्रोसँगले तिमीले अझै सुगर सफा राम्रो गरेर राखेको छैनौ, मलाई सम्हाल्न सकेनौ, तिमीलाई कति दुःख पीडा त म दिइबस्छु भन्नुहुन्छ सपना नि आएर। अब सानो बाबु छ, अब आफूले भने जस्तो पनि हुँदैन, छाइछु त अब जुठोहरू सबै खाइरहनु पर्छ, सानो बाबु छ, अनि त्यो भएर पनि होला आफूलाई गाह्रो बनाएको भनौँ। त्यस्तै त्यस्तै गर्दा गर्दै अनि त्यस्तै हो, यसरी बोलाउँदाखेरि आउने जतिखेर।
के कता कता यसो शङ्का गर्दाखेरि के खुसुक्क शङ्का गर्दाखेरि, जस्तै आमालाई पनि त्यही समस्या, छोरीलाई पनि त्यही समस्या, त्यो आमाको कारणले गर्दाखेरि छोरीलाई गाह्रो भयो कि?
होइन होइन होइन, नानीलाई त नानी आफैले बकेको, नानीले यस्तो हुँ उस्तो भनेर पहिलादेखि नै आफैले बकेको हो।
ए त्यस्तो हुँदो रहेछ है।
त्यस्तो हुँदो रहेछ। अब देवी देउताले नै हो कि केले हो, अब हामीलाई नि आफूलाई के थाहा। अनि अब आमालाई हेराउँदा थियो देवी देउताले नै हो भन्नुभयो, धेरै खुसी लाग्यो।
ओके, भनेपछि अहिले अन्तिममा दुर्गाकाली माताकोमा आउनु भएको छ, अहिले ठिक छ?
अहिले ठिक छ।
स्योर हो? मेरो अगाडि झुट बोल्नु भएको त होइन?
होइन, झुट छैन, ठिक छ, अहिले
ए भनेपछि अहिले आनन्द छ, खुसी हुनुहुन्छ।
ठिक छ। अहिले आनन्द खुसीमा छौँ।
अब के गर्ने त? अब दुर्गाकाली मातासँग त अहिले फर्स्टचोटि भेट्नुभयो भन्नुभयो हो होइन? अब फर्स्टचोटि भेट्नु भएको छ, भर्खर पहिलो उपचार गर्नुभएको छ, पहिलोचोटि ठिक भयो भने त धेरै राम्रो हो, फेरि ठिक भएन भने के गर्ने?
आमालाई भेट्नु परेको नि, जसरी पनि आमालाई यहाँ आउनु भने यहीँ भेट्ने, काठमाडौँ भए पनि आफूलाई गाह्रो समस्या हुन्छ त जसरी पनि भेट्नु पऱ्यो नि।
भनेपछि अब दुर्गाकाली आमालाई छोड्नुहुन्न है?
नछोड्ने, आमाको धेरै विश्वास परिसक्यौँ हामी,
ओहो,
धेरै खुसी लाग्यो।
भनेपछि आमाको त्यति धेरै ठुलो विश्वास छ। साँच्चीकै दर्शकबिन, अब काम गर्नुपर्छ, काम गरिसकेपछि सबैले राम्रो त भनिहाल्छ, आफूले तारिफ गर्ने होइन, अरू कसैले तारिफ गरिदियोस्। यसरी नै कसैले तारिफ गरिदिँदाखेरि साँच्चीकै मन सन्तुष्टि हुन्छ, खुसी हुन्छ, काम गरेको पनि एउटा अस्तित्व रहन्छ। अब त्यसैले अब छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, दुवैजनाले दुर्गाकाली मातालाई देखाइसक्नु भएको छ। तपाईँलाई दुर्गाकाली मातालाई भेटिसकेपछि चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम खुसी लागेछ।
खुसी लागेको छ। अब दुर्गाकाली आमाको चेली बन्नुहुन्छ होइन?
हजुर हजुर,
भनेपछि अब दुर्गाकाली आमालाई कहिले छोड्नुहुन्न?
नै छोड्दिनँ, जन्म दिने आमा जस्तै।
ओहो, भनेपछि के कारणले चाहिँ नछोड्ने त नि?
त्यस्तो आराम बिराम परेर
यस्तो आराम बिराम गर्दाखेरि धेरै उपचार गर्नुहुन्छ नि त, त्यसैले सरसह गर्नुहुन्छ। यस्तो हामी लास्टै अवस्थामा पुगेको मान्छेलाई त्यतिसम्म अब उपचार गरिदिनु भएको छ, त्यसैले।
भनेपछि अब खुसी हुनुहुन्छ, अब दुर्गाकाली आमासँगै होइन अगाडि बढ्नुहुन्छ,
हजुर।
रमाएर बस्ने हो, आमासँगै रमाएर बस्ने।
ल रमाएर बस्ने। भनेपछि त अब चेलीहरू त दुर्गाकाली आमाको थुप्रिया थुप्रै गर्ने भयो नि त। ल साँच्चीकै दर्शकबिन, यो खुसीको क्षण हो, हामीले पटक पटक भनिरहेको छौँ। यो खुसीको क्षणमा दुर्गा आमाले यसरी गर्नुभयो भनिसकेपछि अब उहाँहरू यसरी नै खुसी हुनु भइहाल्यो। तपाईँले सबैजनाले यो भिडियो हेरेर पक्कै पनि के सिक्नु भएको छ त्यो पक्कै पनि आफूले पनि आफ्नो जीवनमा पनि सदुपयोग गर्नुहोला। किनभने मलाई चाहिँ लाग्दैन कि देवी देउता यहाँ हुँ यताउति, मलाई चाहिँ केही पनि विश्वास लाग्दैन, तर अब उहाँहरूलाई गाह्रो भइसकेपछि हामीले विश्वास मान्न जरुरी नै हुन्छ। त्यसैले यो भिडियोलाई के कस्तो लाग्छ पक्कै पनि आफ्नो मनका कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यतिखेर जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ पक्कै पनि हामी यतिखेर कटारीमा छौँ, मैले सबैसँग इन्टरभ्यू लिइरहेको छु। त्यतिन्जेलसम्मको लागि फेरि हामीले नेक्स्ट भिडियो ल्याउँछौँ। दुर्गाकाली माताकोमा आउनु भएको छ, उपचार गराउनु भएको छ, अब मन मस्तिष्कदेखि मलाई ठिक भएको छ भन्ने भएको छ
भएको छ, भएको छ हजुर, मलाई एकदम विश्वास छ।
कि मेरो अगाडि भन्नुभयो
होइन होइन होइन,
भनेपछि राम्रो भएको छ। अहिले के भन्न चाहनुहुन्छ दुर्गाकाली मातालाई? तपाईँको यसरी आएर कटारी नगरपालिकामा आएर उपचार गराइराख्नु भएको छ, साँच्चीकै भन्ने हो भने काठमाडौँदेखि यो ठाउँसम्म आउनको लागि निकै कठिनाइ छ, गाह्रो छ, तर पनि उहाँ यहाँसम्म आएर तपाईँलाई यसरी उपचार गराइराख्दाखेरि मन सन्तुष्टि छ, खुसी हुनुहुन्छ।
सन्तुष्टि छ हजुर, सन्तुष्टि छ।
तपाईँ कुन ठाउँबाट आउनुभयो हो?
हामी यही हो, हाम्रो यो त बेसी जस्तो पऱ्यो गाउँ मासतिर सुन्दरपुर।
ए गाउँ माथि हो, सुन्दरपुर।
सुन्दरपुरबाट हो।
भनेपछि यहाँबाट कति समय लाग्छ?
2 घन्टा
ए 2 घन्टा लाग्छ। 2 घन्टाको बाटो तपाईँहरू धाएर यो ठाउँसम्म आउनु भएको छ भनिसकेपछि तपाईँको यो त गर्वको कुरा हो नि, दुर्गाकाली मातालाई भेट्नु भनेको होइन?
गर्वकै कुरा हो हजुर।
अब तपाईँ जस्तै तपाईँलाई उपचार ठिक भइसकेपछि, अरू व्यक्तिहरूलाई पनि तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न दुर्गाकाली माता यस्तो हुनुहुन्छ भनेर?
हामी भन्छौँ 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 भन्छौँ।
भन्नुहुन्छ, प्रचार गर्नुहुन्छ, साँच्चीकै सन्तुष्टि हुनुहुन्छ?
ठाउँमा भेट भए साथीहरूलाई चाहिँ के कस्तो छ गहिरा खाल्टोमा भेट भइन्छ नि त। अन्त
तपाईँलाई भएको चाहिँ के थियो, वास्तवमा भएको चाहिँ के थियो?
मलाई रोग होइन त भन्नु नि त, ए पाटो पोल्ने अनि भुँडी दुख्ने त्यति हो,
ए पेट दुख्यो अनि पाटोहरू दुख्ने।
पाटो पोले जस्तो हुने
ए अहिले चाहिँ ती कुराहरूले कतिको गाह्रो बनाइरहेको छ? गाह्रो बनाएको छ कि छैन?
भएको छ, ठिक्क भएको छ अहिले।
भनेपछि दुर्गाकाली मातालाई भेटिसकेपछि चाहिँ अहिले ठिक्क भएको छ होइन? अब म खुसी छु भन्ने तपाईँलाई लागिरहेको छ।
मलाई एकदम आत्मामा खुसी छ मेरो हजुर, खुसी छ मलाई
ए आत्मामा खुसी हुनुहुन्छ। ल दर्शकबिन सुनिसक्नु भएको छ, मैले प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गरिराख्दाखेरि तपाईँको दुर्गाकाली माताले गरेका विधिपूर्वक पूजाले हामी ठिक भएको छौँ। मेरो पेट पोल्थ्यो, मेरो तपाईँको विभिन्न ठाउँ पोल्थ्यो भनेर बुवाले भनिसक्नु भएको छ भने साँच्चीकै दुर्गाकाली माता को हो भन्ने कुराहरू तपाईँले बुझ्न जरुरी छ, मैले भन्नुभन्दा पनि। त्यो भएको कारणले गर्दाखेरि अहिले मैले धेरैजनासँग इन्टरभ्यू लिइरहेको छु, प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको छु भने अब तपाईँ हामी सबैजना खुसी हुन जरुरी छ। किनभने आफ्नो मन मस्तिष्कदेखि नै सनातन धर्मलाई मान्नुहुन्छ भने हामीले हरेक कुरालाई मान्न जरुरी छ। त्यसैले तपाईँहरू जहाँदेखि हामीलाई हेरिरहनु भएको छ सबैजनाले धेरै माया गरिदिनु भएको छ। साँच्चीकै हामी गर्व छौँ, हामी गर्वले छाती फुलाएका छौँ। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि आज हामीले गीत पनि सुनिसकेका छौँ र साँच्चीकै दुर्गाकाली माताको मैले भन्न लगाएको होइन, तपाईँले यो बुझ्नुहोला, किनभने दुर्गाकाली माताको तारिफ उहाँले गरिसक्नु भएको छ। मैले बुवासँग मात्रै सिङ्गल इन्टरभ्यू लिइरहेको छु, मलाई खुसी लागेर मैले सँगै म दुर्गाकाली मातासँग पटक पटक यो कटारी नगरपालिका ज्यामिरीमा आइराख्दाखेरि कतिपय व्यक्तिहरू अथवा कतिपय बिरामीहरू चाहिँ दुर्गाकाली मातालाई भेट्नको लागि आउनुहुन्थ्यो। यो ठाउँमा हामी पहिलो पटक आउँदाखेरि ठिकै थियो, दोस्रो पटक आउँदाखेरि अत्यन्तै राम्रो भयो, तेस्रो पटक आयौँ, तेस्रो पटक आउँदाखेरि धरानदेखि तपाईँको विभिन्न ठाउँबाट यहाँ भक्तजनहरू आउनुभएको थियो र उपचार पनि गराउनु भयो। आमा भनेर लम्पसार लगाएर ढोक्नु पनि भयो। साँच्चीकै त्यो देख्दाखेरि मलाई खुसी लागेको थियो भने यतिखेर बुवासँग मैले कुराकानी गरिसकेको छु। अन्तिममा तपाईँको मनमा लागेका कुराहरू अथवा तपाईँको मन मस्तिष्कमा भएका कुराहरू केही भन्न मन छ भने तपाईँ जस्तै बिरामीहरू जति पनि यो कटारी नगरपालिकामा हुनुहुन्छ उहाँहरू सबैलाई सन्देश के दिन चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई म भेटेको भेटमा अब उहाँहरूलाई चाहिँ हाम्रा गाउँठाउँमा यसरी चाहिँ दुर्गाकाली माता आउनुभयो, यसरी चाहिँ बिरामीहरूलाई बकस गर्नुभयो, बोलाउनु भयो। त्यसपछि चाहिँ हामी आयौँ, भेट्यौँ, सबैलाई चाहिँ बिरामी बिसेक भयो। उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिँदैछौँ, यत्तिकैमा बधाई छ भनेर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मिठो कुराकानी गरिदिनु भयो, सँगै हामीलाई गीत पनि सुनाइदिनु भयो। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास र आशा राख्दै म उहाँको यो पहिलो अन्तर्वार्ता, त्यसपछि फेरि म अरू अन्तर्वार्ताहरू पनि लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दै म कुमार भट्टराई छुटिन्छु। छत्रेश्वर महादेव मन्दिर। धन्यवाद। उहाँ आमा अघि दुर्गाकाली माताले पूजापाठ गरिसक्नुभयो। पूजापाठ गरिसकेपछि उहाँहरूकै भाषामा, मगर भाषामा चाहिँ के के भन्नुभयो भन्ने कुराहरू चाहिँ अब मैले लिँदैछु। उहाँहरूले हामीले नबुझ्ने तरिकाले भन्नुभएको थियो, तर मैले बुझेर चाहिँ तपाईँले यहाँ क्यामेराको अगाडि पनि कुरा गर्नुपर्छ है आमा भनिसकेपछि हुन्छ भनेर आउनुभएको छ। के के कुरा गर्नुभएको थियो? के कुरा गर्नुभएको थियो?
ए अघि घुँडा दुखेर म त यो घुँडालाई तन्काउने खुम्च्याउने गर्नुपर्छ, यति चल्लाको चल्लाको गर्नुपर्छ के।
अनि डर पनि लागेको थियो,
डर त लागेको थिएन घुँडा दुखेर के।
घुँडा चाहिँ दुखेको थियो, अनि चिरचिर चिरचिर पसिना पनि आएको थियो।
अनि कहिले भ्याउनु कहिले भ्याउनु जस्तो लाग्यो, त्यो दुइटै घुँडा दुख्छ क्या मेरो।
त्यही भन्नुभएन अघि तपाईँले अघि भन्नुभएको थियो मलाई लास्ट गाह्रो भएर चिरचिर चिरचिर पसिना आएको थियो भनेर भन्नुभएको थियो। कहिले उठौँ जस्तो लागेको थियो भन्नुभएन?
कहिले चाहिँ भ्याउँछ भनिबसेको मेरो मनमा
मैले कसरी बुझेछु त तपाईँको भाषा बुझेछु त।
हो।
अब सुन्नु है, दुर्गाकाली माताले त्यहाँ पूजा गर्दाखेरि जस्तो तपाईँ ध्यान बसेर आँखा चिम्म गरेर बस्नु भएको थियो नि, के आएको थियो त्यहाँ? त्यहाँ तपाईँले जस्तै त्यो ध्यान बस्दाखेरि होइन, आँखा चिम्म गरेर बस्दाखेरि के आयो?
त्यहाँ के मलाई निको होस् भनेर हामी त्यहाँ उ गरिबसेको थियो नि, भावना गरिबसेको हामी
के गरेर बस्नुभयो?
त्यही भावना सोचेर बसेको नि।
ए ए जस्तै तपाईँको मेरो चाहिँ छिटो निको होस् भनेर चाहिँ मनमा सम्झेर बस्नु भएको थियो होइन?
अनि
कुन भगवान्को नाम लिनुभएको थियो?
हामी महादेव।
महादेव।
कहाँको महादेव हो? ए यहीँको महादेव।
झ्याप्रेको।
ए मलाई चाहिँ केही नहोस् होइन प्रभु भगवान् भनेर भन्नुभयो।
अनि
अनि दुर्गा आमाले, दुर्गा काली माताले पूजा गरेको कुराहरू सबै ठिक छ?
सबै ठिक छ। मलाई निको होस् भनिबसेको मेरो मनमा चाहिँ।
ए खुसी भएर चाहिँ तपाईँको दुर्गाकाली आमासँग पूजा गर्नुभयो होइन?
हजुर हजुर।
कस्तो लाग्यो पूजा गरिसकेपछि?
मलाई राम्रो लाग्यो,
राम्रो लाग्यो, डर त लागेन?
लागेन।
जोस् डर चाहिँ लागेको थिएन, खुट्टा चाहिँ दुखेको थियो, चिरचिर पसिना पनि आएको थियो।
खुट्टा चलाएको चलाएको गर्नुपर्छ मलाई।
भनेपछि पलिस कसरी बस्न सक्नुहुने रहेछ होइन त?
अनि म खै 54 कि कति
आमा कति वर्ष हुनुभयो? ए 54 वर्ष हुनुभयो। ए 54 वर्ष हुनुभयो। अब अहिले चाहिँ तपाईँलाई के भएर रहेछ? दुर्गाले आमाले के भन्नुभयो मलाई तपाईँलाई यस्तो भएर रहेछ भनेर भन्नु?
मलाई अनि घुँडा दुखेछ भनेर भने
ए घुँडा दुखिया छ मलाई भन्नुभयो तपाईँले। अनि दुर्गा आमाले चाहिँ म पूजा गर्छु ठिक हुन्छ भन्नुभयो होइन?
निको हुन्छ भनेर।
ए अहिले तपाईँले उहाँले फुकिसकेपछि अहिले निको भए जस्तो भएको छ?
बेलुका मलाई जोखना हेरेर जाँदाखेरि अलि निको भएको जस्तो लाग्यो।
ए अँ जोखाना हेरिसकेपछि नै निको भए जस्तो कुरो भयो होइन त?
राति अलि त्यति साह्रो दुखेन, नभए झट्की झट पार्छ नि यो घुँडा, सोला हान्छ क्या झट झट।
ए अँ भनेपछि हिजो जोखाना हेरेर जानुभयो, राति नै कम भएको जस्तो महसुस भयो होइन त?
अनि
भनेपछि जे रहेछ सत्य रहेछ,
अब सत्य नै म यहाँ निको नै हुन्छु भनेर यहाँ अनि लगाएको छु है।
अलिअलि ठिक भएको छ, अब निको हुन्छ भनेर भगवान्सँग प्रार्थना गर्नुभएको छ।
हजुर
हजुरको कहाँदेखि आउनुभयो?
हामी थलिया।
थली?
हजुर थलिया यता
कहाँ हो थली भने? कति समय लाग्छ यहाँबाट?
लाग्छ 1 घन्टा है।
1 घन्टा लाग्छ। 1 घन्टाको बाटो आएर उपचार गराइसक्नु भयो, अब ठिक हुनुहुन्छ होइन त?
हजुर
अब दुर्गाली आमालाई के भन्न चाहनुहुन्छ?
फेरि फोन नम्बर दिएको छ अनि फोनमा फुकिदिनु भनेको छ।
ए फुलमा फुकिदिनु भन्नुहुन्छ।